नेपालको 45औं प्रधानमन्त्रीको रूपमा इतिहास रचिसक्नुभएका एमालेका अध्यक्ष केपी शर्मा ओलीको काँधमा चौथो पटक मुलुकको प्रधानमन्त्रीको जिम्मेवारी पाउनुभएको छ। 45औं प्रधानमन्त्रीको रूपमा केपी ओलीले आज शपथ लिनुभएको हो। संविधानको धारा 76 को उपधारा 2 बमोजिम राष्ट्रपति रामचन्द्र पौडेलले आज प्रधानमन्त्री ओलीलाई पद तथा गोपनीयताको शपथ दिलाउनु भएको हो। यसअघि 2072 सालमा ओली पहिलोपटक प्रधानमन्त्री बन्नुभएको थियो। उहाँ विभिन्न समयमा नेपालको गृहमन्त्री, उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री समेत भइसक्नु भएको छ। हाल अनन्तलिङ्गेश्वर नगरपालिका 2 बालकोट भक्तपुरका स्थायी बासिन्दा ओली 2008 साल फागुन 11 गते शनिबारका दिन युवा 2 तेह्रथुममा जन्मिनु भएको हो। ओली परिवारपछि रणामती 6 झापामा बसाइसरेको थियो। पिता मोहनप्रसाद ओली र आमा मधु ओलीको कोखबाट जन्मिनुभएका ओलीले 1.5 वर्ष उमेरमै आमाको काख गुमाउनु भएको थियो। गरिब परिवार र आमाको वात्सल्य समेत गुम्न पुगेका बाल्यकाल उहाँको अत्यन्त दुःखपूर्ण रूपले बितेको बताइन्छ। लामो समय जेलनेल भएका नेता ओलीको राजनीतिक यात्रा झापाबाटै सुरु भएको हो। चर्चित झापा विद्रोहका एक मुख्य पात्र ओली उक्त विद्रोहकालीन एकमात्र जीवित नेता हुनुहुन्छ। लोकतन्त्र, दिगो शान्ति, सामाजिक सद्भाव र राष्ट्रिय एकताका निम्ति अविचलित अडान राख्दै आउनुभएका नेता भनी उहाँलाई चित्रण गरिँदै आएको छ। 2048 सालमा झापा क्षेत्र नम्बर 6 र 2059 सालमा झापा क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा हालसम्म निर्वाचित हुँदै आउनुभएको छ। तत्कालीन नेकपा एमालेको संस्थापक मध्येका एक खड्गप्रसाद ओली 2022 सालमा कम्युनिस्ट राजनीतिमा लाग्नुभएको हो। 2026 सालमा नेपाल कम्युनिस्ट पार्टीको सदस्यता लिनुभएका उहाँ 2028 सालको झापा आन्दोलनका प्रमुखहरूमध्येका एक हुनुहुन्छ। सोही वर्ष उहाँ जेल समेत पर्नुभएको थियो। पञ्चायती व्यवस्था विरुद्धको सङ्घर्षका क्रममा उहाँ 2028देखि 2044सम्म 14 वर्ष जेल जीवनयापन गर्नुभएको थियो। बुर्जुवा शिक्षाको विरोध गर्दै शैक्षिक प्रमाणपत्र च्यात्ने समूहका सदस्यका रूपमा समेत चिनिनुभएका उहाँको शैक्षिक डिग्री भने कमजोर रहेको छ। झापामा विद्यालय जीवन सुरु गरेर उहाँले कक्षा 4 सम्मको अध्ययन गाउँमै पुरा गर्नुभएको थियो भने झापाको आदर्श माध्यमिक विद्यालयबाट 2028 सालमा उहाँले प्रवेशिका परीक्षा एसएलसी पास गर्नुभएको थियो। विक्रमसम्म 2071 असार 19देखि 25 गतेसम्म सम्पन्न नवौं राष्ट्रिय महाधिवेशनबाट माधव कुमार नेपालसँगको प्रतिस्पर्धा जितेर पार्टीको अध्यक्ष भएका उहाँ 2070 माघ 21बाट भएको पार्टीको संसदीय दलको निर्वाचनमा तत्कालीन अध्यक्ष झलनाथ खनाललाई पराजित गरी दलको नेता बन्नुभएको थियो। मुलुक संहितामा गएपछिको पहिलो प्रधानमन्त्रीको रूपमा शपथ लिनुभएका ओलीका अगाडि भारत र चीन जस्ता नजिकका छिमेकीहरूसँगको सम्बन्धलाई सन्तुलित तुल्याउँदै नेपाली जनताको विकास समृद्धिको चाहना पूरा गर्दै अघि बढ्नुपर्ने चुनौती रहेको छ। 2023 साल मार्क्सवादी अध्ययन दलमा सङ्गठित भई प्रशिक्षण प्राप्त गर्नुभएको उहाँले 2025 सालबाट तत्कालीन नेपाल कम्युनिस्ट पार्टी सम्बद्ध विद्यार्थी फाँटको फ्र्याक्सन कमिटीमा आबद्ध भई नेतृत्व गर्नुभएको थियो। नेपाल कम्युनिस्ट पार्टीको सदस्यता 2026 सालमा लिनुभएको हो। 2026 सालमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको उपसचिवको जिम्मेवारी समेत वहन गर्नुभएको ओलीले 2027 वैशाखमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी र पूर्व कोशी प्रान्तीय कमिटीसँग एकीकरण समेत गर्नुभएको थियो। 2028 साल वैशाखमा तत्कालीन पूर्व कोशी प्रान्तीय कमिटीबाट नेपाल कम्युनिस्ट पार्टी अलग भएको थियो। 2029 सालमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी झापा आन्दोलन कमिटीको प्रमुखका रूपमा जिम्मेवारी वहन जेल जीवन पहिलो पटक 2027 फागुन 16 गते आइतबार झापाबाट गिरफ्तार हुनुभएको थियो। झापा पुलिस थानाबाट जेल जीवन सुरु भएको उहाँ पटक पटक गरेर रौतहट, गौर जेल, गौर थाना, वीरगञ्ज थाना हुँदै 2030 मङ्सिर 8 गते भद्रगोल जेल काठमाडौँमा चलान हुनुभएको थियो। 2030 मङ्सिर 11देखि 2032 वैशाख 16 सेन्ट्रल जेल गोलघरमा उहाँलाई राखिएको थियो। 2033 साउनमा नखु जेल चलान भई 2033 मङ्सिरमा केन्द्रीय कारागार गोलघरमै राखिएको थियो। 2036 जेठमा गोलघर बाहिर आउनुभएका उहाँ 2037 चैतमा पुनः नखु जेल चलान हुनुभयो। आफ्नो राजनीतिक जीवनको यात्रासँगै लोकतन्त्र, दिगो शान्ति, सामाजिक सद्भाव र राष्ट्रिय एकताका निम्ति अविचलित अडान राख्दै आउनुहुने नेताको रूपमा चिनिनुहुन्छ। हालै जारी लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान निर्माणदेखि राष्ट्रिय एकता र राष्ट्रियताका सवालमा नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको तथ्य जगजाहेरै छ। उहाँको कार्यकाल नेपाल र नेपाली जनताका निम्ति सुखद अनुभूति गर्ने अवस्था बनोस्, हाम्रो पनि शुभकामना। आम नेपाली टेलिभिजनको लागि डोलेन्द्र थापाको रिपोर्ट।